हस्ताक्षरको स्टल तोडफोड गर्न लाउनुहुन्छ, प्रहरीलाई खटाउनुहुन्छ। यो लोकतन्त्रमा अभिमत सङ्कलन गर्न पाइन्छ। हामीले कसैको विरोधमा गरेको होइन, हामीले हाम्रो समर्थनमा। हामीले एकदमै मानेको एकजना दाई हामीलाई बतासे भनेर जानुहुन्छ, अर्को दाई आउनुहुन्छ हामीलाई पिपल पाते भनेर जानुहुन्छ, अर्को भित्र उफ्रिनुहुन्छ, होइन?
आफ्नो आँखको भैँसीमा देख्ने आफ्ना नेताहरू ठगीको आरोपमा आरोपित छन्, जेलमा छन्, दलालीको आरोपित छन्, त्यो विषयमा चाहिँ नबोल्ने।
सरकारको एक वर्षलाई कसरी हेर्ने?
मैले टुल्ल मात्रै हेरेको छु, केही पनि हेरेको छैन।
एक वर्षको यो दुई तिहाई गठबन्धन सरकारको विश्लेषण, मूल्याङ्कन यसको के रह्यो, कस्तो रह्यो भनेर हस्ताक्षर सङ्कलन गर्नुहोस्। सरकारको एक वर्षको बारेमा तिमीहरूले कति अङ्क दिन्छौ 100मा भनेर त्यो सङ्कलन गर्न गयो भयो त। यहाँ आएर हामीलाई गाली गरेर हो।
जाँदै गर्दाखेरि यो युएनको कार्यक्रममा जाँदै गर्दाखेरि भिसाको आवरणमा त्यहाँ पनि मानव तस्करी गरिएको भन्ने कुरा र 55 जना नेपालीको भिजा रिभोक हुँदै गर्दाखेरि त्यो भिजा रिभोक गर्नुको कारण त्यहाँ उपलब्ध गराइएका सरकारी कागज, त्यहाँ अप्लाई गरिएका फ्रड कागजहरूका कारण र प्रमाणहरूका कारण नेपालीको भिजा रिभोक गरिएको भन्ने कुरा उठ्दै गर्दाखेरि यो समग्र नेपालको भिजा।
राष्ट्रिय स्वतन्त्र पार्टीले के अभियान चलाउँछ, के बोल्छ, के मुद्दा लिएर आउँछ, के माग राख्छ, त्यसको रियाक्सनमै सीमित भएको छ। हामीले गरेको हस्ताक्षर अभियानमा राज्यको, प्रधानमन्त्रीको, सरकारको, सुरक्षा निकायको के रवैया छ भन्ने कुरा हामीले हिजो झापामा देखिहाल्यौँ। तर उहाँ चाहिँ होइन, हाम्रो स्टल तोड्न आउने, हाम्रो माइक फोड्न आउने, एउटाले गरिरहेको अभियानमा जाने, तोडफोड गर्ने, थर्काउने, लुट्ने, के भन्छ सङ्कलित हस्ताक्षरको पेपर खोस्ने, योहरूभन्दा तपाईँहरू आफ्नो मूल्याङ्कनको लागि अभियान गर्नुहोस्। हामी आज 48 दिनसम्म हामीले सदनमा विरोध गरिरहेको छौँ। के कुराको विरोध गरिरहेको छौँ तपाईँहरूलाई जानकारी नै छ। भिजिट भिसा प्रकरण र यसमा एउटा रमाइलो कुरा के भएको छ भने यो बिचमा हामीलाई लाग्दथ्यो कि हामीले सुशासनको लागि भिजिट भिसाको मार्फत जुन मानव तस्करी भइराखेको छ यो प्रकरणहरू हामीले सदनमा आवाज उठाउँदै गर्दाखेरि यो रोकिएला कि भन्ने हामीलाई लागेको थियो। तर जतिकै आवाज उठाए पनि भइराखेको छ भन्ने कुरा प्रमाण अस्ति हाम्रो पार्टीको तर्फबाट सांसद सोभिता गौतमजीले बोल्दै गर्दा यहाँ प्रधानमन्त्री कार्यालयका एक दुईजना कर्मचारी भित्रै उफ्रिनु भएको थियो, होइन, हाम्रो प्रधानमन्त्रीज्यूको बारेमा नबोलिदिनुहोस् भनेर। तर बिस्तारै अरू अरू मिडियाले त्यसलाई प्रमाण सप्रमाण प्रकाशित गर्यो समाचार, र आज हामीले सुन्दैछौँ कि गृहमन्त्रीज्यूले पनि त्यो कुरा स्वीकार्नुभयो। त्यसैले त बैठक बसालेर त्यसको लागि आवश्यक छानबिन गरौँ भनेर उहाँले पहल गर्दै हुनुहुन्छ। अब अस्ति हाम्रो सांसदले बोल्दै गर्दा उफ्रिने साथीहरू के भन्नुहुन्छ सरकारको काम कारबाहीप्रति? अब त गृहमन्त्रीज्यूले नै स्वीकारिसक्नुभयो कि त्यहाँ मानव तस्करी भएको रहेछ, त्यसैले गर्दा छानबिन गरौँ भनेर स्वीकारिसक्नुभयो। त्यसैले म हिजो पनि एउटा अन्तर्वार्तामा हुँदै गर्दा के भन्दै थिएँ भने पुरानो पार्टीहरूले नयाँ पार्टीले गरेको अभियान, नयाँ पार्टीले दिइराखेको अभिव्यक्ति, अभिमतहरूप्रति रियाक्टिभ पोलिटिक्स बाहेक अरू केही पोलिटिक्स गरिरहनु भएको छैन। उहाँहरूलाई त मेरो अनुरोध, हाम्रो अपेक्षा कि तपाईँहरू 7 दशक लामो ऐतिहासिक राजनीतिक विरासतबाट आउनुभएको राजनीतिज्ञहरू अलि हामीलाई सिकाउनुहोस् न सिद्धान्तको कुरा, अलि सुशासनको कुरा चर्चा गरौँ न, अलि नयाँ राजनीति कुन सिरामा जानुपर्छ भन्नेतिर पहल गरौँ न। तर उहाँहरूको राजनीति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के अभियान चलाउँछ, के बोल्छ, के मुद्दा लिएर आउँछ, के माग राख्छ, त्यसको रियाक्सनमै सीमित भएको छ। यहाँ आउनुहुन्छ, हामीले एकदमै मानेको एकजना दाई हामीलाई बतासे भनेर जानुहुन्छ, अर्को दाई आउनुहुन्छ हामीलाई पिपल पाते भनेर जानुहुन्छ, अर्को भित्र उफ्रिनुहुन्छ, होइन? दुई दिनको धैर्यता पनि राख्नुहुन्न उहाँहरू कि यस सम्बन्धी कुनै समाचार आउला, यस सम्बन्धी कुनै प्रमाण आउला, हामी त्यतिसम्म रोकेर हेर्न चाहन्छौँ केही आउला कि भनेर उहाँहरू रियाक्ट गरिहाल्ने, होइन? नत्र फलानुले मेरो अङ्क घटाइदेला कि भन्ने जस्तो उहाँहरूलाई एक किसिमको विचलन पनि हुनुहुन्छ, विचलित पनि हुनुहुन्छ। हामी उहाँहरूलाई अनुरोध गर्छौँ कि तपाईँहरूबाट हामी योभन्दा धेरै अपेक्षा राख्छौँ। तपाईँहरू योभन्दा राम्रो विरासतबाट आउनुभएको छ।
कसैले बीपी कोइरालाको, कसैले मदन भण्डारीको तपाईहरू अनुयायी भएर आउनुभएको छ यहाँसम्म। त्यसैले गर्दा योभन्दा धेरै उत्पादनशील राजनीतिक अभ्यास तपाईहरू गर्न सक्नुहुन्छ। यो हामीले गरेको क्रियाकलापमा रियाक्टिभ भएर त्यतिमै आफ्नो राजनीति सीमित नगरिदिनुहोस् न भन्ने हामी अनुरोध र अपेक्षा राख्दछौँ। अहिले यो भिजिट भिसा सम्बन्धी काण्ड यथावत नै छ, हाम्रो आन्दोलन जारी नै छ, थप कथाहरू आउने क्रम जारी नै छ, आइराखेकै छ। अरू एउटा यो प्रकरण पनि आयो, एकजना मन्त्रीले मेरो खातामा आएछैन, घरमा चाहिँ पैसा पुर्याइदियो भनेर स्वीकारिसक्नुभयो होइन। त्यसैले गर्दाखेरि अब त्यो अर्को काण्ड छ। यस्तो विभिन्न जारी छ र तपाईहरूलाई केही महिना अगाडि मैले बोलेको कुरा, केही हप्ता अगाडि दोहोऱ्याएको कुरा फेरि भन्न चाहन्छु, यो सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी। त्यसैले गर्दाखेरि यो क्रम जारी छ। हामीसँग सांसद गणेश पराजुली, सांसद हरि ढकाल पनि हुनुहुन्छ। अब केही प्रश्न छ भने उहाँहरूलाई सोध्नु भनेर भन्दै गर्दा तपाईँ ढल्दैछ हो भनेर सोध्नुहुन्छ होइन। त्यसैले गर्दा म फेरि भन्छु, यो सरकार ढलोस् कि नढलोस् भन्ने हामीले सुझाव र सरोकार मात्र राख्ने हो। यो देशको 1 करोड चान्चुन मतदाताले के भन्दैछ भन्ने कुरा तपाईहरूले बाहिर गएर सोध्नुभयो भने उहाँहरूले भनिहाल्नुहुन्छ के हुँदैछ भन्ने कुरा। र अर्को कुरा सुशासनको मुद्दा होइन। एउटा कुरा मलाई आज बिहान सोच्दै थिएँ, यो कुरा म सोची के राखेको थिएँ भने हामीले गरेको हस्ताक्षर अभियानमा राज्यको, प्रधानमन्त्रीको, सरकारको, सुरक्षा निकायको के रवैया छ भन्ने कुरा हामीले हिजो झापामा देखिहाल्यौँ। उहाँहरूलाई हामीले सङ्कलन गरिराखेको हस्ताक्षर र अभिमतमा किन त्यस्तो टाउको दुखाइ? उहाँहरूलाई लाग्छ कि उहाँहरू धेरै लोकप्रिय हुनुहुन्छ, धेरै सुशासन प्रेमी हुनुहुन्छ, धेरै विकास प्रेमी हुनुहुन्छ भने यो कुराहरूको अभिमत के छ जनतामा भनेर उहाँहरूले हस्ताक्षर सङ्कलन गर्न गयो भइहाल्यो कि हाम्रो बारेमा के भन्छौ तिमीहरू होइन, यो सरकारको एक वर्षको बारेमा तिमीहरूले कति अङ्क दिन्छौ 100मा भनेर त्यो सङ्कलन गर्न गयो भयो त। यहाँ आएर हामीलाई गाली गरेर हुन्छ? झापामा गएर कसैलाई के भन्नुहुन्छ होइन, तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ, हाम्रो हस्ताक्षरको स्टल तोडफोड गर्न लाउनुहुन्छ, प्रहरीलाई खटाउनुहुन्छ। यो लोकतन्त्रमा अभिमत सङ्कलन गर्न पाइन्छ। हामीले कसैको विरोधमा गरेको होइन, हामीले हाम्रो समर्थनमा अभिमत सङ्कलन गरेको। उहाँहरूलाई लाग्छ कि उहाँहरूले एकदमै खतरा काम गर्नुभएको छ भने म उहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु। स्रोत पनि छ, डाडु पन्यु पनि छ, संयन्त्र पनि छ। एक वर्षको यो 2/3 गठबन्धन सरकारको विश्लेषण, मूल्याङ्कन यसको के रह्यो, कस्तो रह्यो भनेर हस्ताक्षर सङ्कलन गर्नुहोस्। 100मा कति दिनुहुन्छ जनताहरूले, जानुहोस् घर घर गएर माग्नुहोस्, हामीलाई कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ भनेर सोध्नुहोस्।
पास मात्रै भए मानौला,
होइन, पास मात्र भए मानौला होइन।
पास मात्रै।
त्यो गरे सबै आफआफ्नो तर्फको अभियानमा लाग्दाखेरि लोकतन्त्र झन् राम्रो हुन्छ नि। सबैको अभियानको प्रतिस्पर्धा गरौँ न। तर उहाँ चाहिँ होइन हाम्रो स्टल तोड्न आउने, हाम्रो माइक फोड्न आउने, त्यस्तो गर्नुभन्दा उहाँहरू ल जानुहोस् एक वर्ष कस्तो रह्यो, 100 मार्क्समा कति मार्क्स दिनुहुन्छ भनेर मतदाताहरूमा एउटा सर्वेक्षणमा जानुहोस्, त्यो पो रमाइलो हुन्छ। अनि हामीलाई पनि ओहो सबैजना खुसी हुनुहुँदो रहेछ भनेर हामी आफ्नो अर्को तयारीतिर लाग्छौँ। प्रतिस्पर्धा त्यसरी गरौँ न। एउटाले गरिरहेको अभियानमा जाने, तोडफोड गर्ने, थर्काउने, लुट्ने, के भन्छ सङ्कलित हस्ताक्षरको पेपर खोज्ने, योहरूभन्दा तपाईँहरू आफ्नो मूल्याङ्कनको लागि अभियान गर्नुहोस्। हामी आफ्नो तरिकाले गइरहेछौँ। अब मैले साथीहरूलाई बोल्न दिएँ, धन्यवाद।
यहाँले बतासेको कुरा गर्दै गर्दाखेरि बतासेसँगै योगेश भट्टराईले के पनि भन्नुभएको थियो भने आफ्नो आँखको भैँसी नदेख्ने, आफ्ना नेताहरू ठगीको आरोपमा आरोपित छन्, जेलमा छन्, दलालीको आरोपित छन्, त्यो विषयमा चाहिँ नबोल्ने अनि बिना प्रमाण चाहिँ प्रधानमन्त्री जस्तो संस्थालाई चाहिँ आरोप गर्ने भनेर पनि बोल्नुभएको थियो। त्यसको चाहिँ जवाब हिजो पनि खोजेको, तपाईँ गइहाल्नुभयो।
धन्यवाद। माननीयज्यूले के बोल्नुभयो र त्यसको जवाफ मबाट दिनुभन्दा उहाँबाटै लिन उपयुक्त हुन्छ। म
तपाईँहरूको प्रतिक्रिया चाहिँ के हो? तपाईँहरूको पार्टीको नेतालाई आरोप लागेकोले
उहाँले बोल्नुभएका कुरामा मेरा टिका टिप्पणी छैनन्, तर अघि मनिष माननीयज्यूले धेरै कुरा राखिसक्नु भएको छ। म एउटा कुरा चाहिँ यहाँहरूसँग साझा गर्न चाहन्छु र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा गृहमन्त्रीज्यूलाई यो प्रश्न राखिदिनु हुन अनुरोध गर्न चाहन्छु, हाम्रो तर्फबाट, तपाईँको तर्फबाट र जनताको तर्फबाट। केही दिन अगाडि स्पेनमा प्रधानमन्त्री, यो देशका प्रधानमन्त्री जाने भ्रमण जाने तय भयो र यो देशको तर्फबाट प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीज्यू स्पेनको भ्रमण जानुभयो। यो गौरवको कुरा हो नि यो देशको लागि। तर सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणमा पनि मानव तस्कर र दलालले छोडेनन् भन्ने कुरा हामीले सदनमा उठाइदिएर प्रधानमन्त्रीज्यू तपाईँको गृह मन्त्रालयलाई, तपाईँको सरकारलाई यिनीहरूको छानबिन गर्न लगाउनुहोस् है, कारबाही गर्न प्रक्रियामा अगाडि बढाउनुहोस् है, तपाईँको भ्रमणलाई पनि छोडेनन् यी तस्करहरूले भनेर उठाइदिएको आवाजलाई जसरी बङ्ग्याउने कोसिस गर्नुभएको थियो, जसरी बिना प्रमाण लगाएको आरोप भन्ने कुरा गर्नुभएको थियो र स्वयं गृहमन्त्रीज्यूले रोस्टमबाट जसरी प्रस्तुति दिनुभयो त्यो प्रस्तुति नेपाली जनताले हेरेर उहाँलाई कुरी कुरी गरिरहेका थिए। मलाई लागेको थियो धेरै दिन टिक्दैन, तुरुन्तै यसको प्रतिक्रिया हामीले दिइराख्नु पर्दैन, उहाँ स्वयंले दिनुपर्ने अवस्था आउन सक्छ भन्दै थिएँ। र एउटा कुरा के मलाई थाहा थियो भने उहाँको गोजीमा पनि स्पेन एम्बेसीले र स्पेन इमिग्रेसनको पुलिसले रिभोक गरेको 55 जना नेपालीको लिस्ट उहाँसँग पनि छ। त्यो अनुसन्धान प्रक्रिया कहिले सुरु गर्ने हुन्छ होला भनेर मैले सोचिराखेको थिएँ। आजको समाचारमा देख्न पाइयो उहाँहरू त्यसको अनुसन्धान सुरु गर्नुभएको रहेछ। अब स्पेनमा जाँदै गर्दाखेरि यो युएनको कार्यक्रममा जाँदै गर्दाखेरि भिसाको आवरणमा त्यहाँ पनि मानव तस्करी गरिएको भन्ने कुरा र 55 जना नेपालीको भिजा रिभोक हुँदै गर्दाखेरि त्यो भिजा रिभोक गर्नुको कारण त्यहाँ उपलब्ध गराइएका सरकारी कागज, त्यहाँ अप्लाई गरिएका फ्रड कागजहरूका कारण र प्रमाणहरूका कारण नेपालीको भिजा रिभोक गरिएको भन्ने कुरा उठ्दै गर्दाखेरि यो समग्र नेपालको बेइज्जत होइन, राष्ट्रियताको बेइज्जत होइन। स्वयं प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रममा जाँदै गर्दाखेरि धेरै फ्रड डकुमेन्ट उपलब्ध गराएर भिजा लाग्ने प्रक्रिया भएको कारणले गर्दाखेरि स्पेनले त्यो रिभोक गर्दै गर्दाखेरि यो राष्ट्रियतामाथि उठेको प्रश्न होइन। अब मेरो प्रश्न गृहमन्त्रीज्यूलाई यहाँहरूले सोधिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अब अस्ति त्यो सदनमा बोलेका कुरा तपाईँ आफैले आज काट्दै गर्दा र तपाईँ आफैले छानबिनको प्रक्रिया सुरु गर्दै गर्दाखेरि त्यसको जवाब कसरी दिनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई कसरी ब्रिफिङ गरिदिनुहुन्छ? यो मैले सोधेको होइन, समग्र नेपाली जनताले सोधेको हो। त्यसकारण गृहमन्त्रीज्यूलाई यति कुरा सोधिनको लागि अनुरोध गर्दै माननीय हरि ढकालज्यूले बाँकी कुरा राख्नुहुन्छ। धन्यवाद।
मेरो अहिलेको हामीले सुशासनका मुद्दा, भ्रष्टाचार विरुद्धका विषयमा व्यापक रूपमा यो 3 वर्ष बोलिराखेका छौँ। सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले हामीले जुन तथ्यहरू अथवा जे उत्खनन गरेर लिएर आएर गरिमामय सदनमा प्रस्तुत गरिराखेका हुन्छन्, यदि त्यो विषयहरूमा अलिकति चासो राखिदिने हो, साँच्चै सुशासनको नारा, सुशासनको भाषणमा त उहाँका लागि पनि त काम गरे होला नि त। यदि उहाँले सत्य बोलिरहनु भएको हो भने सतर्कताको सन्दर्भमा अहिले पनि मैले जोडेको थिएँ, उहाँले लिएर जानुभयो भने हो र होइन नि त। उहाँ गएको कार्यक्रममा पनि तस्करहरू कति जबरजस्त रहेछन्, त्यहाँ पनि लिएर गएछन्, स्पेन पनि मान्छे भने हो नि त। उहाँले बोकेर लिएर जानुभयो भने त होइन। सतर्कताको लागि, उहाँको सतर्कताको लागि त हामीले उठाएको मुद्दा ठिक होला नि त। अर्को यही विषय अहिले साथीहरू, म अहिले छुटेको विषय जोड्न चाहिरहेको छु। लाखौँको सङ्ख्यामा भिजिट भिसा मार्फत त्यहाँ दुरुपयोग भएर तस्करी भइरहेको विषय र असुलीका विषय देश ग्रे लिस्टमा छ। ती रकमहरू सेटलमेन्टको लागि पक्का पनि अवैध बाटो हो, एक ठाउँमा त हान्दैन यसले। ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि यहाँ राष्ट्र ब्याङ्क खट्न पर्ने छ, अर्थ मन्त्रालय खट्न पर्ने छ र सिङ्गो सिस्टम सुशासनको लागि सिङ्गो सिस्टम खट्न पर्ने बेलामा जुन किसिमसँग अवैध रूपमा करोडौँको कारोबार, अरबौँको कारोबार भयो भने त्यसको सेटलमेन्ट पनि त दुई नम्बरी बाटोबाट हुन्छ, त्यहाँ समेत हान्छ। यो विषय भनेको यति संवेदनशील मुद्दा उठाउँदै गर्दाखेरि उल्टो त्यो वाद विवाद र प्रतिवाद गर्न पर्ने विषय नै होइन। म फेरि पनि आग्रह गर्न चाहन्छु, आगामी दिन पनि हामीले उठाएका मुद्दाहरू तथ्यहीन आरोपका लागि आरोप हुने छैन। अहिले पुष्टि भयो नि त स्पेनको कुराले पुष्टि भयो। आगामी दिन सरकारलाई कराउन अथवा हाम्रो राजनीति रोटी सेक्नका लागि हुने छैन, सुशासनकै लागि हुनेछ, भ्रष्टाचार विरुद्धकै लागि हुनेछ। हस्, धन्यवाद।
मान्यज्यू, एउटा प्रश्न है, त्यो भिजिट भिसा प्रकरणमा बाहिर त्यो जाने सबैजना भिजिट भिसैमा जाने, तर तपाईँहरूले भन्नुभएको त्यो भिजिट भिसामा पनि मान्छेबाट त्यो असुली भयो, त्यहाँ ठगी भयो, पैसा उठाइयो भन्नु, त्यो कति कसले उठाएको रहेछ त्यो कुरा अलिक खोलिदिनु न के तपाईँ।
हो, यो बुझाउनु पर्ने भयो। अब प्रश्न, अब एउटा यो एकदम राम्रो प्रश्न गर्नुभयो। के अरे मानव तस्कर भने के, मानव तस्कर भने के भनिराखेको छ होइन भित्र। मानव तस्करी भनेको त्यो देशमा श्रमको लागि, पसिना बगाउनको लागि, पाखुरा बजार्नको लागि उचित ठाउँ भएन र श्रमको मूल्य पाइएन। त्यसकारण युवाहरू विदेशमा रोजगारीको, उचित रोजगारी र उचित श्रमको लाभको लागि विदेश हिँड्न बाध्य छन्। यसमा श्रम स्वीकृति प्राप्त गरेर फर्मल च्यानलबाट जान भन्दा बढी अरू बाटोबाट गइराखेका छन्, किनकि त्यो अनुसारको भिजा पनि आएन र त्यो जुन भिजाहरू छ त्योभन्दा बढी अवसर टुरिस्ट भिजामा गएर पो पाइन्छ कि भन्ने चिज पनि रह्यो कतिपय सन्दर्भमा। यसमा के गरियो, ठुलो एउटा सञ्जाल, दलालहरूको सञ्जालले पहुँचका आधारमा है, राजनीतिक रूपमा कहाँ कता जोडिएर के गरेर एनजिओ आइएनजिओ मार्फत युरोपका देशहरू लगिदिन्छु, कहाँ लगिदिन्छु, कहाँ लगिदिन्छु भनेर एउटा गिरोह छ। त्यो गिरोह राज्यको संरक्षणमा छ। त्यो संरक्षित गिरोहले के गरेको छ, एयरपोर्टबाट भिजिट घुम्नको लागि नेपाली जाने हो कि होइन भन्ने कुरा त त्यहाँ अध्यागमनले हेर्ने होला, हेर्ने त त्यो चिज होला। पहिले के थाहा छ, श्रमको खोजीका लागि जाने दलाल मार्फत गिरोह मात्र गइएका हुन् भन्नेलाई व्यक्तिगत रूपमा दुबईको 50,000, युरोपका देशहरूको 1 लाख 1.5 लाखसम्म, कुवेतमा दिदीबहिनी जाँदाखेरि 1-1.5 लाखसम्म चाहिँ सङ्गठित रूपमा सिस्टमै बनाएर, सफ्टवेयर बनाएर सिफ्ट बाई सिफ्ट रकम असुली गरेर पठाउने। अब के गर्यो त्यो गिरोहले, के गर्यो त्यो दलालहरूले, के गरे, मात्रै भिजिट भिसामा लगेर छोडिदिने मात्रै, त्यहाँभन्दा उताको श्रमको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी केही पनि गरेनन्। यसमा यो 11 महिनाको बिचमा लाखौँको सङ्ख्यामा सङ्गठित रूपमा राज्यले यो तरिकाको संरक्षण गरिदियो दलालहरूको, त्यो मार्फत करोडौँ अरबौँ रुपियाँको दुरुपयोग भयो। त्यही हो तस्कर भने, मानव तस्कर। हस्,
सरकारको एक वर्षलाई कसरी हेर्नु?
मैले टुल्ल मात्रै हेरेको छु, केही पनि हेरेको छैन।
ठुलो।